चितवनमा चुनावी सरगर्मी बढ्दै जान थालेको छ। दलहरूले गठबन्धन गरेपछि झनै चुनावी माहौल ह्वात्तै बढेको हो। विगतको स्थानीय तहको निर्वाचनमा पानी बाराबारको अवस्थामा रहेको एमाले र केन्द्र बीचको गठबन्धनले झनै चितवनमा चुनावी माहौललाई थप रोमाञ्चक र आकर्षक बनाएको हो। हिजो माओवादीलाई सत्तो शराब गर्ने र एमाले भनेपछि मुन्टो बटारेर हिँड्नेहरू आज एउटै मञ्चमा एउटै चुनावी नारा बोकेर एकैसाथ मत माग्दै हिँडेका छन्। यसले साँच्चै राजनीतिमा आफ्नो र बिरानो कोही नहुँदो रहेछ भन्ने कुराको अनुभूति समेत गराएको छ। त्यस्तै राजाको चर्को वकालत गर्ने राप्रपा र लोकतन्त्र हुँदै गणतन्त्रको बाटोमा अगाडि बढेको काङ्ग्रेस बीचको एकताले पनि चितवनमा चुनावी माहौललाई थप तताएको हो। चितवनको चुनावी माहौल पार्टी र पात्र भन्दा पनि दुई धार बीचको लडाईँ जस्तो बनेको छ। दल र उनका उम्मेदवारले निकै तामझामका साथ आफ्ना चुनावी नारासहित प्रचार प्रसार अभियानलाई व्यापकता गराएका छन्। उनीहरूको तामझामले निर्वाचन जित्नका लागि करोडौं रकम खर्च गर्न समेत उम्मेदवारहरू तयार रहेको अवस्था देखिन्छ। निर्वाचन आयोगले तोकेको भन्दा बढी रकम खर्च गर्न नदिनु पर्ने र त्यसका केही नियमहरू पनि पालना गर्न उम्मेदवारलाई आयोगले खबरदार गर्नुपर्ने उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो।
अहिलेको जुन चुनाव हुन गइरहेको छ त्यसमा चाहिँ जनताको अपेक्षा चाहिँ त छँदैछ, किनभने कुनै सरकार आएर त राम्रो गर्ला भन्ने छ। सँगसँगै के छ भने जुन चुनावको लागि भनेर खर्च गरिँदैछ त्यो खर्चले गर्दा पछि फेरि पहिलेकै अवस्थामा फर्किने हो कि, किनभने कुनै व्यापारीले पैसा दिएको हुन्छ, कुनै अरूहरूले उठाएको हुन्छ पैसा, त्यो पैसा चाहिँ यदि चाहिँ त्यो सरकारले तोके जसरी 25 लाख भनेको छ, एउटा चाहिँ ब्याङ्किङ मार्फतबाट आएर खर्च भएको भए राम्रो हुन्थ्यो। यहाँ चाहिँ के छ भने पारदर्शी हुनुपर्छ।
लामो समयदेखि अस्थिर अवस्थामा रहेको मुलुकमा वाम गठबन्धन बनेपछि निर्वाचनमा सहजै जित हुन सक्ने र यसले देशलाई स्थायी सरकार दिन सक्यो भने देशले विकासमा गति लिन सक्ने केहीले आश गरेका छन्। वाम गठबन्धनको तालमेल दिगो बन्न सके मुलुकको विकास पनि दिगो हुने र देश विकासमा फड्को मार्ने नागरिकहरूको अपेक्षा छ।
निर्वाचन शान्तिपूर्ण ढङ्गले जनताले मत दिन पायो भने यसले निकास पाउँछ जस्तो लाग्छ, किनभने अहिले कम्युनिस्ट पार्टीहरू एक भएर लागेका छन्। अब एक भएको कुरो राम्रो हो। अब एउटा अलिक राम्रो गतिलो ठुलो सरकार भयो भने पक्कै पनि विकास हुन्छ, विकासले निकास पाउँछ। जनतालाई विकास चाहिएको छ, विनाश होइन।
चुनावका बेला मात्रै मिठा कुरा गर्दै मत माग्न आउने र जितेपछि विकासमा चासो नदिने विगतको प्रवृत्तिको अन्त्य नहुने हो भने अबको निर्वाचनबाट पनि आश गर्ने ठाउँ नभएको चितवन मेघौलीका दाताराम सुवेदीले बताउनुभयो।
यस्तो यस्तो नेता राम्रो, कोही पनि राम्रो नेता आउनु पर्यो, राम्रो काम गर्नु पर्यो। त्यो आउने अहिले हालो हामीले यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, उता यो गर्छौँ, जहाज चलाउँछौँ, पानी जहाज चलाउँछौँ, यो चलाउँछौँ, अहङ्कारी गऱ्यो, भोलि आएर फर्केर बसिले हेर्दैन। के भन्दाखेरि अब जो पनि आओस् राम्रो आओस्, राम्रो काम गरोस्, त्यस्तो हुनु पर्यो।
आगामी निर्वाचनमा सक्षम र योजना कार्यान्वयन गर्न सक्ने नेतृत्व आउनुपर्ने धेरैको अपेक्षा छ। तलबाट विकासका कार्यक्रम लागू गरी विपन्न समुदायलाई माथि उठाउँदै देशको विकासमा सबै सम्भावनाहरू खोतल्दै देशका नागरिकसँग हातेमालो गरी नेताहरू विकासमा लाग्नुपर्ने वर्तमानको आवश्यकता रहेको धेरैको ठहर छ। मुकुन्द सेन टेलिभिजनका लागि प्रकाश सिगदेल, चितवन।